नवराज पुरीज्यू, उहाँ युवाहरूमा लोकप्रिय गिरीपुरी समाजमा पनि उहाँको ठुलो योगदान छ। त्यस्तै छन्दकुमार चौधरी हाल मलेसिया एनआरएनका सदस्य पनि हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई पनि म अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा पार्टी जिल्ला सभापति कृष्णप्रसाद भूषालज्यूलाई ब्याज लगाएर, डाक्टर स्वर्णिम वाग्लेज्यूलाई उहाँहरूलाई ब्याज लगाएर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र नेपाली सेनाका सेवानिवृत्त लेफ्टिनेन्ट कर्नल श्री मानबहादुर लामाज्यू, त्यस्तै नवराज पुरीज्यू, कालिका 4देखि नवराज पुरीज्यू र कालिका 5बाट छन्दकुमार चौधरीज्यू। राज्यको यो घेराबन्दीका बीच पनि अझै पनि जनताको आशा र भरोसा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ। यो कुरा आज उहाँहरूले प्रमाणित गरिदिनु भएको छ। आफ्ना मूलधारका दलहरूबाट अब सदाका लागि विश्राम लिएर आज जुन यो घन्टी बाघ, घन्टी ध्वजा बाघ, झन्डामुनि उहाँहरू आज एकत्रित हुन आउनुभएको छ। उहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अब भने आफ्ना भनाइहरू राखिदिनु हुन म राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस भव्य कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, केन्द्रीय नेतागण र यो देवभूमि चितवनका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। आज अलिकति खल्लो त भएकै छ, मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि यी कुराहरू राखिसक्नु भएको छ। हिजो काठमाडौँबाट चितवन, तनहुँ, लमजुङका कार्यक्रमका लागि भनेर म साँझ दिउँसो 1 बजेसम्म म हाम्रो सभापति रवि लामिछाने सँगै थिएँ। हामीले केही योजनाहरू तय गर्यौँ। आजको यस कार्यक्रममा रविजीले केही कुराहरू राख्ने उद्घोष गरिसक्नु भएको थियो। सायद त्यसैबाट डराएर पनि हुन सक्छ, उहाँलाई कुनै हालतले पनि यो कार्यक्रममा सहभागी हुन नदिने एउटा लामो समयदेखि प्रपञ्च बुनिराखिएको जस्तो महसुस हिजोका घटनाहरूपछि भएको छ। म सायद गजुरी मलैकुतिर आइपुगेको थिएँ 7:30 7:45 साँझतिर। समाचारहरू आएपछि मैले तुरुन्तै रविजीलाई फोन गरेँ। त्यति बेलासम्म पनि हामी विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यतालाई अरूले त खोल ओढ्ने हुन्, गणतन्त्रको खोल ओढ्ने हुन्, लोकतन्त्रको खोल ओढ्ने हुन्, हामीले चाहिँ यही व्यवस्थालाई थप सुदृढ, थप उन्नत बनाउनु पर्छ भनेर मन वचन कर्मले काम गरिरहेका छौँ। जलेश्वरमा हामीले लेखेको प्रस्तावना, पार्टीभित्र हामीले गरिरहेका व्यवहारहरू, आचरणहरू, राष्ट्रिय बेलामा पारित गरेका दस्तावेजहरू, यो जनयात्राका माध्यमबाट जनतासँग जोडिने एउटा उन्नत लोकतान्त्रिक विधिका रूपमा अगाडि बढ्दै गर्दा हामीले सोच्यौँ के लेखेका छ, फौजदारी कानुनमा के छ, नेपालको संवैधानिक अभ्यास के छ भनेर छोटो कुराकानी गर्दाखेरि रविजीले भन्नुभयो, अब सर्वोच्चमा म जाने नै छु, कानुनको बाँकी रहेको ढोका म ढकढक्याउने नै छु, यो आजको आजै धरपकड होला जस्तो मलाई लागेको छैन र भोलि चितवन जाने र आफ्ना कुराहरू चितवनमा राख्छु र पहिला गरे जस्तै जहाँ जहाँ मैले समर्पण गर्नुपर्ने हो, जहाँ जहाँ तोकिएको समयमा पुग्नुपर्ने हो म पुगाउला भनेर हामीले त्यसरी चाहिँ आफ्नो वार्तालाई टुङ्ग्याएका थियौँ। र मैले तुरुन्तै अन्य कानुनविदहरूसँग पनि सल्लाह गर्दाखेरि 7 बजेतिर फैसला आउने, आजको आजै यसरी चाहिँ दुनियाँकै ठुलो अपराधीलाई पक्रन पर्ने जस्तो गरेर, आकाशै खस्ला जस्तो गरेर चाहिँ जुन धरपकड गरियो हिजो, यो असाध्यै निन्दनीय छ। हाम्रो पार्टीले 12 बजे मध्यरातमा हिजो सचिवालयको बैठक राखेर यसको घोर भर्त्सना गरिसकेको छ। र आज बिहान म लमजुङ जाँदै गर्दा पनि रवि भन्नुभयो, हेर्नुहोस् न स्वर्णिमजी, हिजो के के न बित्यो होला भनेर मलाई यहाँ लिएर आए, यहाँ चाहिँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा भोलि पनि बिदा। भनेपछि यो चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। मैले त्यो फैसला के रहेछ भनेर पनि हेरेँ हिजो, दुईजना न्यायाधीशहरूले लेख्नु भएको 7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछ नेपालमा भनेर एकछिन डोमे पनि मैले, तर त्यो बहस सकिएको 2 घण्टाभित्र लेख्न सकिने फैसला थिएन। यो ताना बाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ। तर आज रवि लामिछानेलाई दुई दुई पटक नेपालकै लोकतान्त्रिक इतिहासमा रेकर्ड रहने गरेर दुई दुई पटक शानदार मतले, म सम्झन्छु पछिल्लो उपनिर्वाचनमा त म यही नारायणी पारी तनहुँको प्रतिनिधिका रूपमा चाहिँ म पनि निर्वाचित भएँ। रविजी यहाँबाट फेरि निर्वाचित हुनुभयो। उहाँले 54,000 मत ल्याउँदै गर्दाखेरि यसो बत्ती बालेर खोज्दै थिएँ मैले, काङ्ग्रेसको कति आएछ, एमालेको कति आएछ भनेर खोज्दाखेरि बिचराहरू 10-11 हजारमा सीमित भएका थिए। त्यो प्रचण्ड जनमत, त्यो म्यान्डेट लिएर संसदमा तपाईँहरूको आवाज गर्जाउने रवि लामिछाने, जनताका मुद्दाहरूलाई मुखरित गर्ने रवि लामिछाने र यो अहिलेको सिस्टम यो खोल मात्र भयो, सार्थक व्यवस्था, जनताको सेवाको लागि काम गर्ने, डेलिभरी दिने, सुशासन कायम गर्ने, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा र साखलाई उच्च राख्ने खालको प्रणालीतिर हामी जानुपर्छ भनेर त्यो सुधारको एजेन्डाको शङ्खनाद गर्ने रवि लामिछानेको आवाजले यिनीहरूलाई यति तर्साइदिएको छ कि विगत 6-7 महिनादेखि यो लखेट्याई, यो खेदाई, यो धरपकड, यो प्रतिशोध दुनियाँले देखिरहेको छ। र मलाई लाग्छ 54,000 मत लिएर आएर अस्ति 1.5-2 वर्ष अगाडि मात्रै जसरी चितवनले यी पुराना पार्टीहरूलाई दण्डित गरेको छ, 84मा मलाई लाग्छ एउटा ठुलै ठुलै सजाय नेपाली जनताहरूले पुराना राजनीतिज्ञहरूलाई दिनेछन् भन्ने विश्वास गरेको छु। चितवन विशेष ठाउँ हो। म गोर्खामा जन्मे, आज तनहुँको चाहिँ प्रतिनिधित्व गर्ने गौरव मलाई प्राप्त भएको छ र बाल्यकालका धेरै दिनहरू मैले चितवनमा बिताएको छु। मलाई 36 सालदेखिकै राजनीतिक घटनाहरूको अलिअलि याद आउँछ। 36 सालमा त्यत्रो व्यापक धाँधली हुँदा पनि केही सीमित जिल्लाहरू थिए जसले स्वतन्त्रताको पक्षमा, बहुदलीय प्रणालीको पक्षमा मत हालेको थियो। चितवन झन्डै झन्डै 56-57% मत चाहिँ बहुदलको निलो रङमा मत खसाएर चितवनका जनताले आफ्नो प्रगतिशीलता प्रदर्शन गरेका थिए। 46 सालको आन्दोलनमा पनि यहाँका जनताहरू जागरुक भए, 62-63मा पनि सहभागी हुनुभयो र रवि लामिछानेले यो एक दुईचोटि यो काकताली परेर जित्या हो भन्नेहरूलाई पनि दुई दुईचोटि निलो क्रान्तिको बिउ रोपिँदै गरेर नै तपाईँहरूले जसरी 79को चुनावमा, 80को चुनावमा एउटा नयाँ राजनीतिक संस्कार, एउटा नयाँ राजनीतिक चरित्र र रास्वपाको डिएनए भन्छन् नि, यो वंशानुगत सुधार गर्ने हिसाबले नै जसरी तपाईँहरूले विश्वास गरेर दुई दुई पटक जिताइदिनु भएको छ, त्यसबाट यिनीहरू साँच्चीकै तर्सेका छन्। त्यसैले सरकारको यो हिजो रवि लामिछानेमाथि भएको धरपकड होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न सांसदहरूलाई लखेट्ने, खेद्ने, खिसीट्युरी गर्ने यी यावत अभ्यासहरू यो अन्तिम अन्तिमतिर जब मान्छे सिद्धिन सिद्धिन लागेको हुन्छ त्यति बेला तङ्ग्रिन पनि खोज्छ भनेर भन्छन् बुढापाकाहरू। त्यो त्यस्तै त्यस्तै आचरणमा चाहिँ पुराना पार्टीहरू छन्। र यो कायरता हामीले केही कुलमान घिसिङलाई सरकारले निकाल्दै गर्दाखेरि भनेका थियौँ, यो सरकार काङ्ग्रेस र एमाले हामी संविधान संशोधन गर्छौँ, हामी अर्थतन्त्रलाई सुधार्छौँ, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई उठाउँछौँ भनेर ठुला ठुला चाहिँ प्रतिज्ञाहरू गरेर आएको थियो। सबै काममा फेल भएर यो सरकार भ्रष्ट भयो, यो सरकार अकर्मण्य छ, यो निरीह छ, यो निष्प्रभावी छ, यो प्रतिशोध केन्द्रित छ, त्यसैले यसको औचित्य समाप्त भयो भनेर हामीले चाहिँ घोषणा गरिदिइसकेका छौँ। त्यसैले यिनै कुराहरूबाट आत्तिँदै आत्तिँदै यो पछिल्ला गतिविधिहरू देखिन्छ। बालेन शाहलाई लखेट्ने, कुलमान घिसिङलाई लखेट्ने र पछिल्लो समयमा हाम्रो यहाँ त्रिभुवन विश्वविद्यालयमा केही सुधार गर्न खोजिरहेका प्रोफेसर बराल हुनुहुन्थ्यो उपकुलपति, उहाँलाई पनि शास्ति दिई तडपाई तडपाई राजीनामा दिन बाध्य बनाइएको छ। त्यसैले यो सबै राम्रो काम गर्न खोज्ने, अघि गोपी हर्क लगायत अन्य पात्रहरूको पनि कुरा भइसकेको छ, राम्रो काम गर्न खोज्नेहरूलाई चाहिँ टिक्नै नदिने। त्यसैले यो असाध्यै चिन्ताजनक छ।